मेरो पनि गल्ती हो भन्नुहुन्छ छ हैन?
मेरो पनि गल्ती छ, राम्रै गल्ती छ।
ल 2023 यो, ल 2023 सक्यो, अरू त हेर्नै पऱ्यो नि 2023 भन्ने बित्तिकै तपाईँ इन्चार्ज भइराख्दा त अब तपाईँले त आफ्नो आफू त चोखिनु पर्ला नि हैन?
चोखिन्छ किन
हैन? ल 2023 हैन, पुरै मिक्स गरेर राखिएको छ यता र उता हैन।
मिक्स रहेछ
यो पुरै डेट गएको है, यो डेट गएको, यहाँ यो चाङ, यहाँ यो सब डेट गएको हैन।
हजुर।
अब यो औषधि राख्ने भण्डार भनिन्छ यसलाई, औषधि राख्ने ठाउँमा यो के हो यो हैन? जहाँ औषधालय हो, जहाँ चाहिँ पालिकाको गजुरी गाउँपालिकाको शान हो हैन। भनेपछि हजुरलाई सुन्दैन भने मलाई भन्नुहोस्, सुनेका छन् भने यो सुनवाई भएन। अब के होला? सो यस्तो किसिमको यो हजुरकोमा त आइपुग्दैन होला मानव, यहाँ त रहेछ, हामीले त भेटायौँ, हामीले देख्यौँ एकै ठाउँमा हैन, के हुनसक्छ?
यहाँभन्दा बाहिर जान्छ।
यो त आफ्नो कमजोरी त मान्नुहुन्छ नि, यो अस्पतालभित्र यहाँ नहुनु पर्ने चिज हो नि हैन, कि यिनीहरू यहाँ हुनु हुँदैन थियो कि यो चिज यहाँ हुनु हुँदैन थियो, यो त मान्नुहुन्छ नि। सबैभन्दा ठुलो कुरा चाहिँ तपाईँको स्वास्थ्य चौकीभित्र चेक गर्दा तपाईँको आधीभन्दा बढी औषधिहरू, यानि कि एक बाक्सा कार्टुन, ठुलो बाक्साको म भरिने, म फुच्चे फुच्चे मान्छे छु, म भरिने बाक्सा चाहिँ भरिने औषधि यहाँ डेट गएका भेटिए। अब के हुन्छ?
त्यो
तपाईँ गजुरी गाउँपालिकाको स्वास्थ्य शाखाको इन्चार्ज भएर बोलिदिनुहोस् है सर यति बेला।
एकदम सर। सर अब यो विषय उठान गरिदिनु भएको छ, एकदमै स्वागतयोग्य कुरा छ। हजुरलाई धेरै धेरै धन्यवाद। तर हामीले नै यो सबै कुराहरू मोनिटरिङ गर्नुपर्ने जिम्मेवारीमा छौँ हामी।
हजुर हजुर,
जसो दिनै जसो हामी चाहिँ मतलब एकपटक पुगेकै हुन्छौँ।
हौ के गर्नुहुन्छ? आएर चिया खाएर जानुहुन्छ यहाँ? जुम गर्नुहोस् त, हेर्नु त कसले फरक छुट्याउने क्या यहाँनिर? यहाँ अब हतारमा आइयो, गाह्रो छ, गयो नि त, यो गयो क्या, कसले डेट हेर्ने क्या त्यति बेला होइन? अहिले म नै झुक्नु। ल के हुनसक्छ डाक्टर साहब?
हुन्छ अब यसलाई हामी।
सरलाई सुनेका छैनन्, टेरेका छैनन्, मलाई भन्नुहोस्, कसले टेर्दैन, कसले सुन्दैन? हजुर जतिको मान्छेलाई एउटा युवा यो देशमा बसेर डक्टरी काम गर्दै हुनुहुन्छ, हजुरको कुरा कसैले सुन्दैन भने मलाई भन्नुहोस्, त्यो पनि हो, सुन्नु परेन। या त सुन्ने या त बुढो भएको रिटायर हुने जाने, बुढो रिटायर हुनुपर्छ, काम गर्न मन लाग्दैन, रिटायर उसको वक्त रिटायर हुने आएको हो, उसलाई अल्छी लाग्छ, जाँगर छैन भने रिटायर हुनुपर्छ, पर्दैन यहाँ बस्न, अर्को आउँछ, युवाले पालो पाउँछ, युवा खाडीमा गएको छ अनि बुढो जागिर खाएर यहाँ बस्छ अनि धम्काउँछ, म अहिलेदेखि एउटा भए तिमी मलाई सिकाउने भन्छ क्या त भाइ। मेरो हजुरबुवा पढेको हुनुहुन्न, मेरो हजुरआमा पनि पढेलेखेको हुनुहुन्न, तर उहाँहरूले औषधि चाहिँ बच्चाले नभेट्ने ठाउँमा, अलिकति अजग ठाउँमा मिलाएर सफा गरेर राख्नुहुन्थ्यो। तर तपाईँले पढे लेखेको मान्छे, तपाईँ ड्युटी र जिम्मेवारी लिएको मान्छे, तपाईँले के गर्नु भएको छ? छरपस्स फालिदिनु भएको छ। किन थाहा छ? भनिदिनुहोस् त दर्शकहरू, भनिदिनुहोस् किन त्यसरी फालियो होला? मैले तपाईँप्रति छोडेँ, मैले यसको जवाफ दिइनँ, म तपाईँबाट कमेन्टमा लेखाउन चाहन्छु, तपाईँले लेखिदिनु होला किन फाले भन्ने कुरा तपाईँले लेखिदिनुहोस्। दर्शक नमस्कार, यो समय पनि हामी तपाईँहरूका माझमा अस्पताल व्यथितिका भिडियोहरू लिएर आइराखेका छौँ। बजारमा हल्ला छ अरे के एउटा स्वास्थ्य चौकी बनाएको थियो, अब त यसले त भएभरका स्वास्थ्य चौकीमा गएर क्यामेरा तेर्साउने भयो अरे। ए मेरा आदरणीय दर्शकहरू, भनिदिनुहोस् न सञ्चार कर्मको काम के चाहिँ हुन्छ भनेर एकपटक भनिदिनुहोस् न ती दलाल र भ्रष्टहरूलाई, तिमी ठिक रह्यो भने बुलन्द आवाज जानै पर्दैन भनेर। धादिङ जिल्लाको गजुरी गाउँपालिका अनि गजुरी गाउँपालिकाको गजुरी प्राथमिक स्वास्थ्य केन्द्रमा आइपुगेका छौँ, जहाँ भित्र पस्दै गर्दा पहिलो दृश्य नै कसरी भनौँ अब, ल कहाँ गयो? कासालाई बोलाउनुहोस्, खोइ कार्यालय सहयोग कहाँ हुनुहुन्छ? सबभन्दा पहिला यसलाई वास गर्ने, यसलाई वास गरिसके पछाडि के गर्ने भन्नुहुन्छ भने तपाईँको अनि यसले ऱ्याप गर्ने, तपाईँहरूलाई सजिलो हुन्छ, काम नबढाउनु तपाईँहरू होइन। यसलाई चाहिँ पहिला धोएर एक दिन मजाले धुनुहोस्, एक दिन समय तपाईँहरूको जान्छ, यो मलाई लाग्छ 6 वर्ष भयो नधोएको। यसलाई धुने अनि अर्कोपटक प्लास्टिक राख्ने, प्लास्टिक राखेपछि हातमा पन्जा लगाउने, मास्क लगाउने, त्यसरी टक्क निकाल्ने, युनिफर्म लगाएर टक्क आउने जाइरहन आउँदा होइन। अनि त्यसपछि के छैन कि दिएन सरकारले, दिन्छ नि तलब भत्ता त, ड्रेसको पनि भत्ता दिएको छ होइन, छ नि, नदिया भए म दिन्छु, छ होइन। ल त्यसपछि अब यसलाई पहिला धोएर, यसलाई यो माथि नराख्नु, आजलाई राख्नु होला, तर भोलिबाट यो डब्बा धोएर यसलाई अनि त्यसपछि यो माथि बल्ल फोहोर हाल्ने, त्यसरी गर्ने। आमा नरिसाउनु फेरि, कस्तो कडा रहेछ भन्नु होला।
अस्पतालका वरपर राखिएका, यानि कि अस्पतालका फोहोर मलाई भन्ने बाकसहरूमा त्यहाँ गार्बेज हुन्थेन। महिनौ नधोएका ती प्लास्टिकका भाँडा जसमा फोहोर राखिन्छ, त्यो कुराहरू देखिसके पछाडि हामीले उहाँहरूलाई अनुनय विनय गऱ्यौँ, प्लिज यसमा चाहिँ तपाईँकै लागि हो, तपाईँकै सजिलाका लागि हो, तपाईँले कम्तीमा गार्बेज राखिदिनुहोस् भनिसके पछाडि उहाँहरूले गार्बेज राख्नुभयो। अब हामीलाई मेजर कुरा चाहिँ त्यहाँ डेट भएका र नभएका औषधिहरू बेला बखतमा बाहिरिने गर्छन् भन्ने खालको खबर थियो। यो अफवाह मात्रै पनि हुनसक्छ भन्ने चाहिँ लागिराखेको थियो, होइन? ट्याक्कै आफूले नदेख्दासम्म नभेट्दासम्म त कसरी भनौँ। त्यस पछाडि हामीले त्यहाँ कार्यरत स्टोर किपरलाई तपाईँको औषधि राख्ने ठाउँ देखाइदिनुहोस् न भन्दै गर्दा उहाँले हामीलाई यहीँ नै हो सर, यहीँ हुन्छ, भएभरका औषधि हाम्रो यहीँ नै हुने हो भनेर त्यो जहाँबाट औषधि वितरण गरिन्छ त्यही ठाउँ देखाउनु भयो।
औषधि कसले हेर्छ सर यहाँ?
मैले हेर्छु सर।
ए हजुरले हेर्नुहुन्छ, ल सजिलो भइहाल्छ, ल आउनुहोस् न त, अहिले कुरा गर्नु छ।
हुन्छ सर।
2023 देखि 2026, ल त्यसो भए सजिलो भयो। त्यसो भए हजुरले हेर्नुहुन्छ भने स्टोरै यही हो र सर? होइन होला।
मनमा अलिक लागिराखेको थियो। त्यसपछि हामीले त्यहाँका स्वास्थ्य चौकीका इन्चार्ज डाक्टर साहबलाई, डाक्टर साहब हामीले तपाईँहरूको स्टोरका बारेमा केही खबर हामीलाई छ, तपाईँले हामीलाई त्यो स्टोर देखाउनु मिल्छ कि मिल्दैन भन्दै गर्दा उहाँले चाबी माग्नुभयो। बिचरा उहाँलाई पनि थाहा भएन कि स्टोर किपर हामीलाई त्यहाँ लुकाउन खोज्दै हुनुहुन्छ भन्ने कुरा उहाँलाई थाहा भएन। त्यसपछि स्टोर किपर हिँडिराख्नु भयो, हामीलाई कहिले यता कहिले उता कहिले यसमा कहिले उसमा उहाँले देखाइराख्नु भएको छ, होइन? तर जुन मेन ठाउँ उहाँले लिएर जान चाहनु भएन।
स्टोर
भण्डार त यो अब यस्तो अर्थमा मेडिसिन त छैन सर यहाँ खासै, मास्कहरू छ होइन सर, त्यस्तो खास छैन।
मेडिसिन नभएको पनि भण्डार कोठा हुन्छ र सर?
अनि रिएजेन्टहरू राखिन्छ यता उताबाट लिएर आएको।
अनि मेडिसिनै नभएको तपाईँ मेडिसिन कहाँ छ भन न, मेन मेडिसिन जम्मा गरेर राख्नु।
त्यही हो सर मेडिसिन त।
मैले फेरि स्वास्थ्य शाखा इन्चार्जलाई फोन लाउनु नपरोस् या स्थानीयलाई लिएर आएर फेरि त्यो खोज्नु नपरोस् है सर।
त्यस पछाडि डाक्टर साहबको आदेश पाइसके पछाडि चाबी हात लाग्यो, हामी भित्र पस्यौँ। भित्र पस्दा हे मेरो देश, हे मेरा देशका राष्ट्रसेवक कर्मचारी साथीहरू, किन हामीलाई बोल्ने गराउनु भयो? त्यहाँभित्र पसिराख्दा त्यहाँ देखेको जुन किसिमको दृश्य थियो नि, जसरी मलाई त लाग्छ मेरो हजुरआमाले, मेरा हजुरबुवाले पनि औषधि छ नि, औषधिलाई चाहिँ त्यो देवको प्रसाद भने चाहिँ मानेर त्यो कहाँ राख्नुहुन्छ थाहा छ? त्यो बच्चा केटीकेटीले नभेट्ने ठाउँमा टक्क माथि लुकाएर उहाँहरूलाई चाहिँ थाहा हुन्छ। तर तपाईँले, मेरो हजुरबुवा पढेको हुनुहुन्न, मेरो हजुरआमा पनि पढिरहेको हुनुहुन्न, तर उहाँहरूले औषधि चाहिँ बच्चाले नभेट्ने ठाउँमा अलिकति अजग ठाउँमा मिलाएर सफा गरेर राख्नुहुन्थ्यो। तर तपाईँले पढे लेखेको मान्छे, तपाईँ ड्युटी र जिम्मेवारी लिएको मान्छे, तपाईँले के गर्नुभएको छ? छरपस्स फालिदिनु भएको छ। किन थाहा छ? भनिदिनुहोस् त दर्शकहरू, भनिदिनुहोस् किन त्यसरी फालियो होला? मैले तपाईँप्रति छोडेँ, मैले यसको जवाफ मैले दिइनँ, म तपाईँबाट कमेन्टमा लेखाउन चाहन्छु, तपाईँले लेखिदिनु होला किन फाले भन्ने कुरा तपाईँले लेखिदिनुहोस्। त्यस पछाडि हामीले उहाँलाई अझ एक्सक्युज गऱ्यौँ, तपाईँसँग हामीलाई त खबर त थियो त्यहाँ डेट भएका र नभएका औषधि एकसाथ मिसिन्छ र बेला बखतमा ती बाहिरिने गर्छन् भन्ने कुराका खबर त थिए। हामीले उहाँलाई अझ भन्यौँ, स्टोर किपर सर, यदि यहाँ डेट गएका औषधिहरू छन् भने नि भनिदिनुहोस् है, हाम्रो यो रहर होइन, हामी तपाईँले त्यो डेट गएका यहाँ छन् भनेपछि त्यसलाई चाहिँ नहेरौँला, अरू डेट भएकालाई मात्रै हेरौँला, अरू केही हेरौँला वा तपाईँलाई धन्यवाद दिएर जाउँला भन्ने गर्दा उहाँले आलाकाचो जवाफ दिनुभएको थियो र एकैछिनमा हामीलाई हाता लाग्यो। हाता पनि यसरी लाग्यो कि यत्रो बाक्सा होइन, यत्रै बाक्सा भरियो। तपाईँको त्यो दृश्य एकपल्ट तपाईँलाई मैले त्यो दृश्य देखाउन चाहेँ।
है सरहरू हामीलाई दुःख दिनुभयो है, सरी भनेर हुँदैन नि त सर।
सरी
ल
अलिअलि होला सर, त्यो खासै यहाँ आएर हेर्न नै भ्याउँदैन क्या सर। अब हामी त कम सम स्टाफ हजुर सकिन्छ सर।
यो सकिन्ला
युजै हुन्न सर त्यो सिप्रो त,
नभएर के अनि?
युजै आउँदैन। अब के
ल ल सर यहाँ आउनुहोस्। ल ल यो डेट सक्यो डाक्टर साहब, ल अब हजुरले हेरिदिनु भयो, यहाँ हेर्नुहोस् यो डेट सकिएको 2021बाट 2023सम्म होइन सर?
हजुर
ल यो सकिएको। ल ल कासालाई बोलाएर लिएर आउनुहोस् सर, यहाँ सब झोला हाल्न पऱ्यो सकिया जति। ल लिएर आउनुहोस्, बोलाउनुहोस्, यो सकिया जति झोलामा हालौँ त होइन त सर? यो उतापट्टि 23 भनेपछि सकिहाल्यो यो एउटा।
लाँदाखेरि चाहिँ हामी उता त्यो सब स्टोरमा लाँदा सर, यहाँबाट सेपरेट त्यो छानेर फिल्टर लान्छ लाँदा चाहिँ।
22, 2024, ठिक छ, तपाईँले लाने कुरा ठिक छ, तर तपाईँहरू डेट गएको औषधि यहाँ किन राख्नु भएको छ भन्ने प्रश्न हो नि त सर। तपाईँले घुमाउनु भयो हामीलाई देखाउन चाहनु भएन, यहीँ नै हो सर भन्नुभयो होइन? तपाईँको गल्ती छ नि त, किन त्यसो भन्नुभयो होइन? यसो भन्नुको पछाडि त तपाईँहरूमा केही न केही कमजोरी छ नि त सर, हामीले कसरी बुझौँ होइन? हामी तपाईँलाई औषधि राखेको भण्डार देखाउनुहोस् भनेर भनिरहेका छौँ, औषधि स्टोर गरेको ठाउँ देखाउनुहोस् भनेका छौँ, तर तपाईँले हामीलाई घुमाउनु भयो होइन? अहिले पनि दुई ठाउँमा लानुभयो। हजुर,
हजुर, जनवरी आज लास्ट हो नि त, फेब्रुअरी 1 देखि
युजै हुँदैन सर म्याम तपाईँले
युज गर्नु मिल्छ यो।
ल 2023, ल कहाँ जानुभयो? कहाँ छ? यहाँ आउनुहोस् त एकपल्ट। कहाँ छ यो सबै यो भएको डेट गएको चाहिँ सर्लको झोला हालौँ त, आउनुहोस् त, यो हटाइहालौँ। हामी चाहिँ यो हटाउनुहोस् भनेर हिँड्दैनौँ, आजै हटाउने हो। डाक्टर साहब अब हजुरलाई त्यहाँ व्यस्त हुनुहुन्छ भने हजुर त्यता टाइम दिनु होला, म अहिले आउँछु है, त्यता टाइम दिनुहोस्, म अहिले आउँछु। ल ल ल्याउनुहोस् झोला ल्याउनुहोस् त, यहाँ आउनुहोस्।
भने बेला काम गरेर यस्तै हुन्छ, टेर्नु पऱ्यो नि भने टेर्नु पऱ्यो, 50 चोटि भन्छ सर।
हो हो, पहिला टेर्नु पऱ्यो नि होइन? हो, यो लाइन हो तपाईँको, यो चाहिँ लाइन हो है, टेर्दैनन् भन्नु न।
मैले मिलाउनु यहाँ सफा गर्नु भन्दा मोले नसुन्ने।
हो ल यहाँ आउनुहोस् त कासा सर, होइन यो चाहिँ हजुरहरूले अलि अलि पछाडि जानु ल, यहाँ आउनुहोस्।
अब त्यसरी भनेको बेला यो भनेको दिन दिनै पर्थेन।
ल यो, ल यो तपाईँ रेडमा पढ्नुभयो है सर। ल यो डेट गएको, ल सबै हो।
यो पनि हुन्छ,
सबै
ल हेर्नुहोस् है, डेट गएकोलाई एक ठाउँमा राख्नुहोस्।
त्यो पनि त्यो हजुरलाई मैले देखाउने सरी सर, यो पनि अलिक त्यस्तै होला कि यो पनि युज हुँदैन कि
ल ठिक छ, यहाँ यो पनि 2023, ल यो गएको, पुरै गएको। यसो गर्नु त सर, अलिकति यता साइडबाट आउनुहोस् है, यताबाट उठाउनुहोस् ल। ल यो लाउनुहोस् टोटलै, यो पुरै डेट गएको है।
यो सबै हुन्छ।
भन्नु हेर्नु बाँकी छ, यो होइन, यो यसमा डेट होला। सरहरूलाई फेरि फालिदिनु पाए भयो होइन, ढ्याङ्गे ढ्याङ्गे फालिदिइहाल्नु भने 25सम्म छ, 25सम्म छ यो होइन।
यो अहिले सरले यो सबै भन्नुभयो।
ल 2021, 2023, ल यो 2023 लाउनुहोस्।
कहाँ
यो हाम्रो पालिकाबाटै आउने हो,
पालिकाबाट अब हेर्नु न, अब
ल ल हेर्नुहोस् यहाँ कति छ हो, चाङका चाङ। ल सर, यसलाई त अब हामीले सर हजुरको नाम के भन्नुभयो सर?
के हाल्ने हेर्न यो
स्टोरको इन्चार्ज होइन हजुर?
मेरो नाम रामकुमार श्रेष्ठ।
ल रामकुमार सर यहाँ हेर्नुहोस् त, अब यसलाई के भनेर बुझ्नु, यो कति हो ल भन्नुहोस् त।
छैन सर, जाँदैन गर्नै गर्दैन सर, के गर्ने?
खोइ म क्यामेरामा देखाउँछु। यहाँ हेर्नु यो चाङ, यहाँ हेर्नु, यो सब डेट गएको होइन।
हजुर
अब
कहाँबाट आउने हो नि त मेन कुरा।
अब हेर्नु, अब यो अब हेर्नु के अब यो नै होइन, यसरी जान्छ।
होइन, ल
कसरी आएको थियो?
23 24, ल
के गर्न मिल्छ त्यसलाई, अब कसरी म्यानेज गर्न मिल्छ भनेर
2023। ल सर यहाँ अरू पनि थुप्रै हुनसक्छ होइन सर?
ल पछि कुरा गर्छु नि मैले,
यहाँनिर हेर्नुहोस् त हो नि।
होइन? यता प्राथमिकता नपऱ्यो भने उता चिट्टीको देखाएको छ, अनि यहाँ गरौँ न भनेपछि अनि
ल डाक्टर साहबलाई बोलाउनुहोस् ल। 2023 सक्यो, अरू त हेर्नै पऱ्यो नि 2023 भन्ने बित्तिकै।
त्यो पनि हो, त्यो मिक्स भएको छ क्या, मिक्स
अरू 24 छ फेरि, त्यो
हजुर
भएको
मिक्स भएर छ कि यो।
ल मिक्सअप गरियो। अब यहाँबाट त्यो चाहिँ अर्को मान्छे आउँदा के लान्छ के लाँदैन भन्ने कुरा हो नि त होइन। ल यहाँ डाक्टर साहबलाई बोलाउनुहोस् त एकपल्ट।
मैले फोन गरेको छु डाक्टर साहब, एकचोटि एकैछिन डाक्टर साहब,
ल आइदिनुहोस्, अब हामी बिदा हुन्छ। ल एक मिनट मात्रै आइदिनु, हामी हेर्छौँ।
जस्ट मिनट डाक्टर साहब,
ल 2023 होइन,
हस् मिक्स भएछ
त्यही त मिक्स रहेछ क्या, 24
पुरै मिक्स गरेर राखिएको छ यता र उता होइन।
यसको नि मिक्स भएर।
भनेको यहाँ चाहिँ तपाईँले भन्दा नि सुन्दैनन् यहाँ कार्यालय सहयोगीहरू, यसरी बुझौँ, त्यही हो, यही भन्नुभयो त अघि होइन।
बुझ्नु भएन भने त्यति नराख्नु होइन कि
भनिदिनुहोस् न, सिधै भनिदिनुहोस् न, तपाईँलाई तपाईँको टाउकोमा आइसक्यो त जिम्मेवारी।
हो
अझ तपाईँलाई मिडियाले तपाईँलाई कभर गर्यो नि सर, तपाईँ इन्चार्ज हो नि त यहाँको होइन? तपाईँ इन्चार्ज भइराख्दा त अब तपाईँले त आफ्नो आफू त चोखिनु पर्ला नि होइन?
किन त किन
होइन, मेरो पनि गल्ती हो भन्नुहुन्छ छ होइन?
अब मेरो पनि गल्ती छ छ छ छ राम्रै गल्ती छ।
राम्रै गल्ती छ, यसरी मानिदिनुहुन्छ है।
के अर्थमा चाहिँ मैले अब गल्ती माने भने अब हामीले यहाँबाट फिल्टर गरेर त्यहाँ लान्छ, त्यहाँबाट बल्ल डिस्ट्रिब्युट हुन्छ, त्यसैले गर्दा यो अप्ठ्यारो पऱ्यो।
अब के हुन्छ त सर? डाक्टर साहब यहाँ त थुप्रै भेटियो नि त होइन? हेर्नुहोस् यो सबै डेट गएका, यो मिक्स रहेछ, 22को 23को 24को होइन सर?
हजुर।
यस्तो रहेछ यो समग्र यो प्याकेज।
दर्शक, मनमा के कुरा खेलिरहेको छ? जब उहाँहरू आफू फसियो भन्ने चाहिँ लागे पछाडि जसरी आत्मसात गर्नुभयो नि गल्ती हो हाम्रो भनेर भनिराख्नु भएको छ नि, यो चाहिँ हामीले भनेर उहाँले गल्ती मान्ने होइन क्या। आफू काम गर्न आएको राष्ट्र सेवक कर्मचारीले आफैले काम गर्ने हो।
अब एकैछिन डाक्टर साहबसँग कुरा गरौँ।
अब के होला? सो यस्तो किसिमको यो हजुरकोमा त आइपुग्दैन होला मानव, यहाँ त रहेछ, हामीले त भेटायौँ, हामीले देख्यौँ एकै ठाउँमा होइन, के
हजुर। हजुर।
यहाँभन्दा बाहिर आएको छ सर यस्तो त।
हुनसक्छ?
त्यही हाम्रो डिस्ट्रिब्युट चाहिँ अहिलेसम्म डेट गएको औषधि चाहिँ भएको छैन।
यो त आफ्नो कमजोरी त मान्नुहुन्छ नि, यो अस्पतालभित्र यहाँ नहुनु पर्ने चिज हो नि होइन, कि यिनीहरू यहाँ हुनु हुँदैन थियो कि यो चिज यहाँ हुनु हुँदैन थियो, यो त मान्नुहुन्छ नि।
यो हजुर हजुर
यसको मतलब यो हेर्नु न, केही छैन क्या फरक, उठाएर ल दियो क्या सर, फरक छ, सेम, this is same क्या।
हजुर हजुर।
जुम गर्नु त, हेर्नु त कसले फरक छुट्याउने क्या यहाँनिर। यहाँ अब हतारमा आइयो, गाह्रो छ, गयो नि त, यो गयो क्या, कसले डेट हेर्ने क्या त्यति बेला होइन। अहिले म नै झुक्नु ल के हुनसक्छ डाक्टर साहब?
हुन्छ, अब यसलाई हामी
सरलाई सुनेका छैनन्, टेरेका छैनन्, मलाई भन्नुहोस्, कसले टेर्दैन, कसले सुन्दैन? हजुर जतिको मान्छेलाई एउटा युवा यो देशमा बसेर डक्टरी काम गर्दै हुनुहुन्छ, हजुरको कुरा कसैले सुन्दैन भने मलाई भन्नुहोस्, त्यो पनि हो, सुन्नु परेन। या त सुन्ने या त बुढो भएको रिटायर हुने जाने, बुढो रिटायर हुनुपर्छ, काम गर्न मन लाग्दैन, रिटायर उसले उसको वक्त रिटायर हुने आएको हो, उसलाई अल्छी लाग्छ, जाँगर छैन, रिटायर हुनुपर्छ, पर्दैन यहाँ बस्छ, अर्को आउँछ, युवाले पालो पाउँछ, युवा खाडीमा गएको छ अनि बुढो जागिर खाएर यहाँ बस्छ अनि धम्काउँछ, म अहिलेदेखि एउटा भयो तिमी मलाई सिकाउने भन्छ क्या त भाइ
हो,
होइन, त्यस्तो छैन।
होइन, त्यो भन्छ भने मलाई भन्नुहोस्, नत्र भने यो काम हुनु पर्यो।
हजुर।
यो हेर्नु त, यो बिजोग, यो औषधि राख्ने ठाउँमा यहाँ हेर्नु, यो कभर गर्नु त, यो औषधि राख्ने भण्डार भनिन्छ यसलाई, औषधि राख्ने ठाउँमा यो के हो यो होइन, जहाँ औषधालय हो, जहाँ चाहिँ पालिकाको गजुरी गाउँपालिकाको शान हो होइन, भनेपछि हजुरलाई सुन्दैन भने मलाई भन्नुहोस्, सुनेका छन् भने यो सुनवाई भएन, यसलाई हजुरले अलि अलि हुनुपर्छ। दुःख त मान्नु भएको छैन, गाह्रो मान्नु भएको छैन, यो हामीले हजुरहरूलाई सहजीकरण गरिदिएको है।
छैन। हजुरले औँलाइदिनु भएको छ सर, हामीले यसलाई त अब सुधार्नतिर लाग्छौँ, एकदम धन्यवाद सर।
ल यो समग्र यो पुरै स्वास्थ्यको गजुरी स्वास्थ्यको यो समस्या हो।
छैन त्यस्तो।
तपाईँ नेतृत्वमा हुनुहुन्छ, तपाईँ पन्छिन पनि पाउनुहुन्न। आज तपाईँलाई राम्रो छ औषधि उपचार यहाँ राम्रो छ भनिराखेको स्वास्थ्य सेवाग्राही भोलि तपाईँप्रति ऊ जुलुस लिएर नआओस् होइन, यस्ता डेट गएका औषधिहरू यहाँ नराखोस् है सर। ल
अब यतिले मात्रै त कुरा पुग्दैन, किनकि बुलन्द आवाजको फर्म्याट नै छ भुइँबाट सतही लेभलबाट माथिल्लो हाईसम्म कहाँसम्म गयो होइन, कसलाई सोध्नु पर्ने हो, कहाँ गएर टुङ्गाउनु पर्ने हो, त्यहाँसम्म बुलन्द आवाज टिम जान्छ। अबको पालो भने गजुरी गाउँपालिकाको स्वास्थ्य शाखा प्रमुखसँग कुरा गर्ने, एकपटक सुनौ उहाँको कुरा।
सुन्दर कुमार श्रेष्ठ, गजुरी गाउँपालिका स्वास्थ्य शाखा इन्चार्ज। ल सर, हजुर नमस्कार सर,
हजुर
म गजुरी गाउँपालिकाको स्वास्थ्य शाखाको इन्चार्ज सुन्दर कुमार श्रेष्ठ सरसँग कुराकानी गर्दैछु।
हजुर सर,
नमस्कार वान सेकेन्ड, म पत्रकार राजन नेपाल।
हजुर
म यति बेला चाहिँ तपाईँको गजुरी प्राथमिक स्वास्थ्य चौकीमा आइपुगेको छु।
प्राथमिक स्वास्थ्य केन्द्र सर।
हजुर, म यहाँनिर आइपुगेको छु। यहाँ आउँदै गर्दा तपाईँको यो स्वास्थ्य केन्द्रमा यहाँ डाक्टर साहबहरूले दिने सेवा असाध्यै राम्रो छ, यहाँहरूलाई बधाई छ पहिला है। अब यस पछाडि यहाँको सरसफाइका विषयमा पाइएन राम्रो, एउटा कुरा।
धन्यवाद सर।
अर्को कुरा तपाईँका यहाँका कर्मचारी साथीहरूले युनिफर्म लगाएको पाइएन। अर्को कुरा सबैभन्दा ठुलो कुरा चाहिँ तपाईँको स्वास्थ्य चौकीभित्र स्टोरमा आएर चेक गर्दा तपाईँको आधीभन्दा बढी औषधिहरू, यानि कि एक बाक्सा कार्टुन ठुलो बाक्साको म भरिने, म फुच्चे फुच्चे मान्छे छु, म भरिने बाक्सा चाहिँ भरिने औषधि यहाँ डेट गएका भेटिए।
सर
अब के हुन्छ?
त्यो
तपाईँ गजुरी गाउँपालिकाको स्वास्थ्य शाखाको इन्चार्ज भएर बोलिदिनुहोस् है सर यति बेला।
एकदम सर। सर अब यो विषय उठान गरिदिनु भएको छ, एकदमै स्वागतयोग्य कुरा छ। हजुरलाई धेरै धेरै धन्यवाद सर। हामीले नै यो सबै कुराहरू मोनिटरिङ गर्नुपर्ने जिम्मेवारीमा छौँ हामी।
हजुर हजुर,
जसो दिनै जसो हामी चाहिँ मतलब एकपटक पुगेकै हुन्छौँ।
हौ, के गर्नुहुन्छ? आएर चिया खाएर जानुहुन्छ यहाँ?
नै सर, त्यस्तो होइन सर,
के गर्नुहुन्छ यहाँ आएर? के चाहिँ गर्नुभयो त? खोइ स्टोर चेक गर्नु भएन छ के? उहाँहरूले राम्रो भनिदिएकै भरमा म यहाँबाट हिँडिदिउँ कि यो डेट गएका औषधिहरू यसरी स्टोरमा राखेको भनेर तपाईँसँग बहस गरौँ? ल भन्नुहोस्।
होइन सर। अब यसमा त स्पष्टीकरणको कुरै छैन सर। त्यो वितरणसम्म नपुग्ने व्यवस्था गरेर राख्नु भएको छ भन्ने सुनेको हो सर। अब यो
सुनेको भन्ने सुनेको कति फितलो जवाब भने स्वास्थ्य शाखाको प्रमुखले बोल्दै हुनुहुन्छ होइन त, गजुरी गाउँपालिकाको।
होइन सर, मैले त उहाँहरूले सर
सर यो जनताको एकदमै प्रत्यक्ष रूपमा स्वास्थ्यमा हुने खेलबाडका विषयका कुरा हुने, यसलाई कसरी लिनुहुन्छ? यसलाई अलिकति अलिक मलाई चित्त बुझ्दो, अलिक किक लाग्ने खालको भनिदिनुहोस् त जवाब के हुन्छ? अब
वितरणसम्म पुग्दैन सर, त्यो चाहिँ उहाँहरूको
मैले कसरी मानिदिउँ, म कसरी मानिदिउँ? तपाईँको यहाँ चाहिँ स्टोरमा भित्र पस्दा छरपष्टसँग फालिएका छन्, एउटै कलर देखिने डब्बाहरू एकदमै मिक्स गरेर राखिएको छ छरपष्टै हिसाबले, म कसरी मानिदिउँ भन्नु त?
होइन सर, हामी त त्यो स्पष्टीकरणसम्मको तहमा जान्छौँ नै सर, होइन।
ए हजुर,
उहाँहरूसँग त्यस्तो एक्सक्युजेबल कुरा हुन्थ्यै होइन यो कुनै पनि।
ल के हुन्छ, के हुन्छ गजुरी गाउँपालिका लिने एक्सन के हुनसक्छ? यहाँ यथाशीघ्र यहाँनिर कर्मचारी बढाउनु पर्ने हो कि यहाँनिर व्यवस्थापनको पाटो बढाउनु पर्ने हो कि के हुनसक्छ सर?
यहाँहरूले उठान गरिदिनु भएको कुनै सबै विषय सम्बोधन भइसकेको हुनेछ सर, र एन्स्योर गराउँछ हजुरलाई।
ए हजुर, ल सरले सबभन्दा ठुलो कुरा चाहिँ सेवाग्राही र कर्मचारी हामीले चिन्नु पर्यो। एउटा कुरा आउँदै गर्दा टाढैबाट देखियोस्, अर्को कुरा डस्टबिनहरूमा जो किसिमको प्लास्टिकहरू लगाइन्छ त्यो लाग्न पर्यो। अर्को कुरा भनेको चाहिँ यहाँ आउँदै गर्दा सेवाग्राहीले जसरी खुसी साथ यहाँ सेवा पाएका छन् त्यसै गरी दिइने औषधि पनि डेट भएका हुन् है सर।
हुन्छ सर, एकदम त्यसतिर ध्यान, विशेष ध्यान दिन्छ सर।
ल ल हस् हस् हस्, ल एकदमै एकदमै फितलो हुनु भएन है सर, यस्ता खालका हुन सक्छन् त्यहाँ गरेको रे भन्ने खालको रेवाला चाहिँ सुन्न नपर्छ है सर।
ओके सर, हस्, धन्यवाद।
ल हस् ल ल।
दर्शक, किन यस्तो जवाब आउँछ? गलतीलाई गलती चाहिँ मान्न किन तयार छैन कर्मचारी तन्त्र? किन उहाँहरूलाई हामी आदरभाव र सादरभाव गर्न पाइराखेका छैनौँ? मानिदिनु पर्यो नि, गलती त गलती हो नि, भेटाइसक्यो त सकिएको नि। किन आत्मसात गर्दैन यो देश नेपालको राष्ट्र सङ्घको कर्मचारी? यहाँनिर प्रश्न छ। यो बाक्साका बाक्सा औषधिहरू भेटाइराख्दा, तपाईँहरूकै रिपोर्टिङको आधारमा हामी त्यहाँ पुगिराख्दा र यो यस्ता खाले गतिविधिहरू भइराख्दा कहीँ कतै हामी गजुरी गाउँपालिकाको वासिन्दाको पनि अलिकति कमजोरी त होइन? कहीँ कतै हामीले जनप्रतिनिधि बनाएर पठाएका साथीहरू पार्टी र साथी मात्र त हेरिराखेका छैनन्। स्वास्थ्य जस्ता कुरामा यस्तो किसिमको लापरवाह, जहाँ एउटै एउटै देखिने औषधिहरू तपाईँले देख्नुभयो अघि नै हामीले देखायौँ, जहाँ चाहिँ तलमाथि एउटै जो कलरमा पनि म्याच छ, जसलाई त्यो उहाँहरूले फेरि त्यो जानेर वा उहाँहरूले त्यो छुट्याएर राखेको पनि होइन, छुट्याएको भए त अलगै हुन्थ्यो नि, यो चाहिँ डेट गएको छ, यो चाहिँ नगएको छ भनेर भनिदिनु हुन्थ्यो, त्यो अवस्था होइन। स्टोर किपर स्टोरमा होइन, कहाँ थियो? रिसेप्सनमा थियो। आफूले गरेका गल्तीलाई त उनी मान्दै थिए, तर यतिले मात्रै पुग्ला। खैर, जति कुरा गरे पनि त्यस्तै हो। यहाँहरूलाई भने एउटा आग्रह, एउटा अनुरोध, मात्र गजुरी गाउँपालिकालाई होइन, तपाईँ देशभरबाट जसले हेरिराख्नु भएको छ बुलन्द आवाजलाई, तपाईँको गाउँपालिका पनि, तपाईँको वरपर पनि यस्तै खाले यस्तै किसिमका गतिविधिहरू भइराखेका छन् भने उठाउनु फोन, घुमाउनुहोस् नम्बर 9851177421 मा तपाईँले कल गर्नुभयो भने बुलन्द आवाजको टिम तपाईँले भनेका बेलामा उपस्थित हुने। यदि सकिएन भने केही समयको, बस केही पलको प्रतीक्षा गर्न लगाएर भए पनि हामी तपाईँकोमा आइपुग्नेछौँ। तर यो अवस्था भने नआओस् भन्दै यति बेलासम्म बुलन्द आवाजलाई हेरिराख्नु भएको छ, बुलन्द आवाजलाई माया गर्नुभएको छ, ऊर्जा दिनुभएको छ, यसका लागि तपाईँहरूप्रति आभार रहँदै अहिलेको लागि बुलन्द आवाजको टिम बिदा भएको छ। हस्त नमस्ते, यहाँहरूको पल शुभ रहोस्, जय होस्।